न्युज इन नेपालको हट न्युजमा स्वागत छ। म पंकज चिन्तन। आजको हट न्युजमा हामी चर्चा गर्नेछौँ उपेन्द्रले टारे ओली सरकारको सङ्कट, कांग्रेस महामन्त्रीद्वयका कारण एमालेसँगको गठबन्धन धर्मराउँदै, अनि कांग्रेस एमालेका दोस्रो तहका नेताहरूको कारणले ओली देउवालाई तनाव, साथै रामहरि खतिवड़ाले रविको बारेमा आलोचना गर्दा सदन नै अवरोध, संसद नै अवरोध हुने गरी के बोलेका थिए खतिवड़ाले, सँगै संसदमा भएका आजका गतिविधि पनि प्रस्तुत गर्नेछौँ। यस्तै पार्टी एकताका नाममा माधव नेपाल र विप्लवलाई प्रचण्डले झुलाइरहेको प्रसङ्ग सँगसँगै आज दिनभरिका हट टपिक पनि यो श्रृङ्खलामा समेट्नेछौँ। सुरुमा चर्चा गरौँ उपेन्द्रले ओली नेतृत्वको सरकारको सङ्कट तत्काललाई टारिदिएको प्रसङ्गबाट। कुरा हो सरकारले ल्याएका अध्यादेश र सदनमा पेश हुन भइरहेको ढिलाइबारे। जनता समाजवादी पार्टी नेपाल जसपाले निर्णय नगर्दा यसअघि अध्यादेश फेल हुने डरले सरकारले सदनमा पेश गर्न सकेको थिएन। तर मङ्गलबार बसेको जसपा नेपालको संसदीय समितिको बैठकले अध्यादेशलाई समर्थन गर्ने निर्णय गरेसँगै अब भने सरकारको सङ्कट केही टरेको छ। प्रतिनिधि सभामा बहुमत भए पनि राष्ट्रिय सभामा अध्यादेश पारित गर्नका लागि जुनसुकै हालतमा पनि उपेन्द्र यादव चाहिने भएपछि सरकारले अध्यादेश पेश गर्न ढिलाइ गरेको थियो। आज बसेको जसपाको बैठकले भूमि सम्बन्धी अध्यादेश बाहेक अन्य 5वटा अध्यादेश पनि पास गर्न सहयोग गर्ने निर्णय गरेको हो। यो सँगै सरकारले सम्भवतः आगामी प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकमा अध्यादेशहरू पेश गर्नेछ। तर भूमि सम्बन्धी अध्यादेशका बारेमा अहिले नै निर्णय भइसकेको छैन। यदि उपेन्द्र यादवले अध्यादेशलाई समर्थन नगर्ने निर्णय गरेको भए सरकार नैतिक सङ्कटमा पर्ने थियो। मधेस प्रदेशको मुख्यमन्त्री र सङ्घमा गृहसहित दुईवटा मन्त्रालय चाहिन्छ भनेर बार्गेनिङ गरिरहेका उपेन्द्र यादवले अध्यादेशलाई समर्थन गर्ने निर्णयसँगै अबको आगामी बाटो के हुन्छ त? प्रस्तुत छ यो रिपोर्ट। केपी शर्मा ओली नेतृत्वको सरकारमाथि मडारिएको कालो बादल केही समयलाई हट्ने सङ्केत देखिएको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले सरकारले ल्याएका अध्यादेशलाई समर्थन गर्न सकिने निर्णय गरेसँगै सरकारको सङ्कट केही समयलाई टरेको हो। मङ्गलबार बसेको जसपा नेपालको संसदीय दलको बैठकले भूमि सम्बन्धी अध्यादेश बाहेक अन्य 5वटा अध्यादेश स्वीकृत गर्नका लागि मतदान गर्न सकिने निर्णय गरेको छ। यसअघि ओली नेतृत्वको सरकारले ल्याएका 6वटा अध्यादेशहरू सदन सुरु भएको हप्ता दिन बितिसक्दा पनि सदनमा पेश हुन सकेका थिएनन्। प्रतिनिधि सभामा सत्तापक्षीय दलहरूको बहुमत भए पनि राष्ट्रिय सभामा उपेन्द्र यादव नै निर्णायक देखिएपछि अध्यादेशहरू पेश हुन सकेका थिएनन्। उपेन्द्र यादव अलमल र मोल मोलाइमा रहँदा अध्यादेश पेश गर्न केही ढिलाइ भएको थियो। तर मङ्गलबार उपेन्द्र यादवले निर्णय गरेसँगै अब आउने आगामी बैठकमा अध्यादेश पेश हुने सम्भावना देखिएको छ। यसअघि मधेस प्रदेशको मुख्यमन्त्री र केन्द्रमा गृहसहित दुईवटा मन्त्रालय दिनुपर्ने बार्गेनिङ चलाइरहेका उपेन्द्र यादवले अहिले कसरी अध्यादेशको पक्षमा मतदान गर्ने निर्णय गरे त्यो भने खुल्न बाँकी छ। तर मधेस प्रदेशको मुख्यमन्त्री र केन्द्रमा शक्तिशाली मानिने गृह समेत दुई मन्त्रालय मागेका उपेन्द्र यादव 81 अध्यादेशको पक्षमा उभिनुलाई मोलमोलाई ठिकठाक ढङ्गले बनेको टिप्पणीहरू भइरहेका छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले अध्यादेशको पक्षमा उभिने निर्णय गरे पनि नेपाली काङ्ग्रेसभित्र केही अन्तर्विरोध देखिएकाले अझै अध्यादेश पास गराउन सहज भने देखिँदैन। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका दुईजना महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल नियमन सम्बन्धी अध्यादेश जस्ताको त्यस्तै पास गर्न नसकिने सार्वजनिक रूपमै बताउँदै आएका छन्। ती अध्यादेशका केही व्यवस्थाहरू संशोधन गर्नुपर्ने माग उनीहरूको छ। तर शेरबहादुर देउवाले अहिले केही नबोल्न भनिरहेका छन्। स्वीकृतिका लागि भोलि सदनमा अध्यादेश पेश हुने समयमा नेपाली काङ्ग्रेसले व्हिप लगायो भने महामन्त्रीहरूले अहिले भन्दै आएका कुराहरू डिसमिस पनि हुन सक्छन् वा व्याख्यात्मक टिप्पणी मार्फत पछि पनि सच्याउन सकिन्छ भन्ने कुरा आयो भने गगन थापा र विश्वप्रकाश शर्माहरूको मुख पनि बन्द हुनेछ। अहिलेकै अवस्थामा अध्यादेश आयो भने यसले सडक र सदनमा विपक्षी दलहरू र आम सर्वसाधारण आन्दोलित हुने पक्का जस्तै देखिन्छ। यदि उपेन्द्र यादवले साथ दिँदा पनि राष्ट्रिय सभाबाट अध्यादेश पास हुन नसक्ने अवस्था भयो भने केपी शर्मा ओली नेतृत्वको सरकारमाथि नै प्रश्न चिन्ह खडा हुनेछ। खास गरी अहिले सरकारले ल्याएका भूमि सम्बन्धी अध्यादेश र सामाजिक सञ्जाल नियमन सम्बन्धी अध्यादेशको ठूलो विरोध भइरहेको छ। अब आजको अर्को प्रसङ्ग, नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले रवि लामिछानेको बारेमा आलोचना गर्दा आज सदन अवरोध नै भयो। विपक्षी दलको अवरोधपछि 15 मिनटका लागि रोकिने भनिएको संसद सवा घण्टापछि पुनः सुरु भयो। आखिर संसद नै अवरोध हुने गरी रामहरि खतिवड़ाले के भनेका थिए त? प्रतिनिधि सभामा जब आकस्मिक र शून्य समय सकिएर विशेष समय सुरु हुनै लाग्दै थियो तब खतिवड़ाले उठेर समय मागे। आफूले आकस्मिक समयमा बोल्नका लागि समय मागेको तर नपाएको उनले बताएका थिए। सभाध्यक्षको आसनमा रहेकी उपसभामुख इन्दिरा राणाले आकस्मिक र शून्य समय दुवै सकिएको बताइन्, तर आफूले मागेको खतिवड़ाले दोहोर्याए। त्यतिबेला सभामुखको आसनको दायाँ र बायाँ रहेका संसद सचिवालयका अधिकारीहरूले नाम टिपाएको तर नाम बोलाउन बिर्सिएको स्मरण गराए। त्यसपछि उपसभामुख राणाले 2 मिनटको समय दिइन् अनि खतिवड़ा बोल्न सुरु गरे। उनले रासोपा सभापति रवि लामिछाने लक्षित अभिव्यक्ति दिए। नेपाल प्रहरीलाई दुरुपयोग गरियो भन्ने समाचार सुन्नमा आएको उल्लेख गर्दै उनले भने, तर हामीले को गृहमन्त्री हुँदा देखेका थियौँ, 1 नम्बरकोलाई नबनाएर 15 नम्बरकोलाई प्रमोसन गरेको हामीले हिजो देख्यौँ। खतिवड़ाले अगाडि भने, आइजीलाई समितिमा बोलाएर निर्दोष छ भन्दैन भनेर कानेखुसी गरेको पनि सुन्यौँ। कसले सदुपयोग गर्यो, कसले दुरुपयोग गर्यो हामीले हेर्नुपर्ने बेला भएको छ। तर खतिवड़ाले नाम भने कसैको लिएनन्। उनले विगतका गृहमन्त्रीको कार्यहरू स्मरण गर्दै भने, प्रहरीमा हाइजम्प लङजम्प लागू गरियो, 2 ब्याच पछाडिकोलाई प्रमोसन गरियो। यति मात्रै नभएर प्रहरीमा 52 दिन नपुगी सरुवा गरेर आफ्ना मान्छे लाने काम भएको भनेर उनले यसको पनि जवाब खोज्नुपर्ने बताए। बहस गर्ने वकिललाई गालामा हानिएको भनेर कटाक्ष पनि गरे। अदालतमा मुद्दा चलिरहँदा बाहिर जिन्दाबाद र मुर्दाबाद भन्ने प्रचलन सुरु भएको उल्लेख गर्दै उनले यो कसले गरेको हो भनेर जवाब खोजिनुपर्ने बताए। खतिवड़ा बोलिरहँदा रासोपाका सांसद गणेश पराजुलीले प्रश्न उठाए, खतिवड़ालाई कुन समयमा बोल्न दिइएको हो भनेर सोधे। उपसभामुख राणाले आकस्मिक समयमा बोल्न दिन नाम छुटेकाले पछि समय दिइएको बताइन्, तर यो विधिअनुसार नभएको भनेर रासोपा सांसदहरू उठे। त्यसपछि रासोपालाई प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सांसदले साथ दिए। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले खतिवड़ालाई कुन नियमावली अनुसार बोल्न दिइयो भनेर सोधे। यसको जवाफ नआए आफूहरूले नमान्ने बताइन् र त्यसपछि उपसभामुख राणाले संसद सचिवालयलाई अध्ययन गर्न आदेश दिइन्, तर विपक्षी दलहरूले मानेनन्। लिस्ट लामो भएकाले झुक्किएर नाम छुटेकाले खतिवड़ालाई बोल्न दिइएको र नियतवश नगरिएको प्रष्टीकरण दिइन्। फेरि पनि विपक्षी दलहरूले मानेनन्। त्यसपछि ड्यासमा सभामुख देवराज घिमिरे देखिए। घिमिरेले खतिवड़ालाई बोल्न दिइएको बारे अध्ययन गर्न आदेश दिइसकेकाले यसअनुसार अगाडि जान आग्रह गरे। संसद सचिवालयको रिपोर्टपछि आगामी दिनमा के गरेर जाने भन्ने तय गर्न सकिने भनेर कन्भिन्स गराउन खोजे, तर विपक्षी दलहरूले बोल्न समय मागे। त्यसपछि सभामुख देवराज घिमिरे पनि झोकिए। यहाँहरूलाई समय दिँदा प्रश्न उठ्छ कि उठ्दैन, यहाँहरूले ख्याल गर्नुहोस्, उनले भने। विपक्षी दलका सांसदहरूलाई सभामुख घिमिरेले प्रश्न गरे। यति भनिसकेपछि उनले बैठक 15 मिनटका लागि स्थगित गरिदिएका थिए, तर त्यो बैठक भने 1 घण्टाभन्दा बढी समयपछि बसेको थियो। खास गरी यो विषय रामहरि खतिवड़ाले उठाउने थिएनन् होला। प्रहरीमाथि कुटपिट गर्ने एमाले विद्यार्थी संगठन अनुराग सोभियोका नेतालाई प्रहरीले जोगाएको विषय संसदमा उठेपछि उनले यो विषय उठाएका हुन्। रासोपाका सांसद शिशिर खनालले मंगलबारको प्रतिनिधि सभा बैठकमा यो विषय उठाएका हुन्। उनले आफ्नो कमान्डमा रहेको प्रहरीलाई सुरक्षा दिन नसक्ने गृहमन्त्रीले कुन नैतिकताले कुर्सीमा बस्ने हो भनेर प्रश्न गरेका थिए। यो कसरी सुरु भयो, के भयो, यहाँ तपाईँलाई विस्तृतमा यो भिडियो देखाउँदैछौँ। सुरुमा यहाँ शिशिर खनालले के भनेका थिए त्यो भिडियो हेर्नुहोस् र यसपछि रामहरि खतिवड़ाले त्यसको जवाफमा के भन्न खोजेका थिए जसको कारण सदन नै अवरोध हुन पुग्यो, त्यो भिडियो हामी यहाँ प्ले गर्नेछौँ।
यो एकदमै लिस्ट यो लामो भएको हुनाले कोही यहाँ साइन गरेको थियो, कोही अनि मैले झुकेर छुट्याएँ भनेर मैले दिएको हो। खासमा चाहिँ मैले त्यो यता भनिसकेपछि
ड्युटीमा रहेका प्रहरीलाई कुट्ने अस्कल क्याम्पस पढ्ने अनेरासुईका नेतालाई नेपाल प्रहरीले अनुसन्धान पनि गर्ने हिम्मत गरेनछ। त्यही क्षेत्र प्रतिनिधित्व गर्ने सांसदको रूपमा मलाई त्यहाँका धेरै विद्यार्थीहरूले मेसेज गर्नुभएको छ।
उहाँहरूले लेख्नुभएको मेसेजमा क्याम्पसमा कक्षा कोठामा सधैँ उहाँहरूको दादागिरी चल्थ्यो, तर अब त पुलिसले पनि आँट नगरेपछि कसरी क्याम्पसमा पढ्ने वातावरण होला र कृपया यसको बारे बोलिदिनु न भनेर मलाई मेसेज गर्नुभएको छ। कहिले नेवी सङ्घका विद्यार्थी भनेर गृहमन्त्रीसँग फोटो देखाएर प्राध्यापक थर्काउन पाइने, कहिले सत्ता टिकाउन पर्ने बहानामा अखिल समर्थक विद्यार्थीहरूलाई प्रहरीले अनुसन्धान पनि गर्न आँट नगर्ने, यता अभद्र व्यवहार भनेर आशिका तामाङहरू जस्तालाई 15-15 दिन हतकडी लाएर डुलाउने। हामीले यो सदनमा र भाषणहरूमा नेपालका युवाहरूले देश छोडेर विदेश गए भनेर धेरै नेताहरू चिन्तित भएको म सुन्छु, तर एउटा पक्षलाई प्रोटेक्ट गरेर दलको आधारमा दलीय विद्यार्थी सङ्गठनका विद्यार्थीहरूलाई मात्रै यो देश सुरक्षित छ भनेर हामीले नेपाली युवाहरूलाई यही देश बस भन्ने मेसेज दिइराखेका छौँ त। कम्तीमा पनि छातीमा हात राखेर नेताहरूले आज भन्नुपर्छ, 2/3 तपाईँहरूको बहुमत छ, गृहमन्त्रीले आफैले कमान्ड गरेको प्रहरीको सुरक्षा दिन सक्दैन भने नेपाली युवा कसको अनुहार हेरेर यो देशमा बसिदिनु पर्ने? तपाईँहरूलाई भोटै मात्रै हाल्न यो देश बसिदिनु पर्ने हो त? गम्भीर प्रश्न उठेको छ। आफ्नो कमान्डमा रहेको प्रहरीलाई सुरक्षा दिन नसक्ने गृहमन्त्रीले कुन नैतिकताले आफ्नो कुर्सीमा बस्ने हो? हामीलाई जवाफ दिन पर्यो। धन्यवाद।
अहिले हामी संसद सुरु गर्दै गर्दा मैले धेरै कुराहरू यहाँ सुन्नमा आयो सभामुख महोदय। नेपाल प्रहरीलाई दुरुपयोग गरियो भन्ने समाचार सुन्नमा आयो, तर हामीले को गृहमन्त्री हुँदा देखेका थियौँ, 1 नम्बरकोलाई नबनाएर 15 नम्बरकोलाई प्रमोसन गरेको हामीले हिजो देख्यौँ। आइजीलाई समितिमा बोलाएर निर्दोष छ भन्दैन भनेर काने खुसी गरेको पनि सुन्यौँ। कसले सदुपयोग गर्यो कसले दुरुपयोग गर्यो हामीले त्यहाँ हेर्नुपर्ने बेला भएको छ। प्रहरीमा हाई जम्प लमजम्प लागू गरियो, 2 ब्याच पछाडिकोलाई प्रमोसन गरियो। त्यति मात्र होइन, प्रहरीमा हिजो 52 दिन नपुगी सरुवाहरू स्थगित गरेर आफ्ना मान्छे लाने काम गर्यो। कसका पालामा भएको थियो त्यो पनि सदनमा जवाफ चाहियो भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। बहस गरेर वकिल, बहस गर्ने वकिललाई झ्याम झ्याम गालामा हान्दै सडकमा घिस्याउने कामको सुरुवात भयो। त्यति मात्र भएन, अदालतमा मुद्दा चलिरहँदा बाहिर जुलुस निकालेर जिन्दाबाद मुर्दाबाद भन्ने प्रचलन सुरु भयो। यो कसले गरेको थियो सभामुख महोदय? सदनमा आएर फेरि पनि म अनुरोध गर्न चाहन्छु, एउटा कुरा गर्ने सत्तामा हुँदा प्रतिपक्षमा हुँदा अर्को कुरा गर्ने पद्धतिको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो धारणा छ सभामुख महोदय। हामीले यो र त्यो भनेर भनेका छौँ न, सत्तामा हुँदा एउटा कुरा गर्ने, प्रतिपक्षमा हुँदा एउटा कुरा गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्छ भन्ने हाम्रो माग छ सभामुख महोदय।
मान्य सदस्य, मान्य सदस्य, मान्य सदस्य, एकछिन रोक्नुहोला।
यो परिपाटी अन्त्य होस्। धन्यवाद।
सदनकै गतिविधिहरूलाई यहाँ जोड्दैछौँ। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा खण्ड यथाशीघ्र निर्माण गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। उनले सरकारको ध्यानाकर्षण मात्रै गराएनन्, शून्य समयमा बोल्दै चारवटा प्रधानमन्त्री फेरिए, चारवटै मन्त्री पनि, सचिव त कति फेरिए थाहा छैन। खावादेखि धुलीखेलसम्म 4 किलोमिटर बाटो बनेन। सभामुख मार्फत भौतिक मन्त्रीको कानमा बतास पसोस् भन्ने माग गर्छु, यही कुरा भन्नु भनेका छन् जनताले, नभए ढुङ्गा खाने स्थिति बन्यो अब भनेर उनले भौतिक पूर्वाधार मन्त्रीलाई छिटो काम गर्न, काम नगरे जनताले ढुङ्गा हान्न रेडी भएर बसेका छन्, तयार हुनु भनेर चुनौती पनि दिए, चेतावनी पनि दिए।
सुन्न समय हो, नसुने पनि हुन्छ। चारवटा प्रधानमन्त्री फेरियो, चारैवटा मन्त्री सचिव कतिवटा मलाई थाहा छैन। 4 किलोमिटर बाटो खावादेखि धुलीखेलसम्मको बनेन। भौतिक मन्त्रीको कानमा बतास पसोस् भन्ने माग गर्छु सभामुख मार्फत। एउटा यही कुरा भनिदिनु भनेको छन् त्यहाँका जनताले, नभए ढुङ्गा खाने स्थिति बन्यो। अब दोस्रो, अब कृषिको कुरा उठिरहेको छ र म एउटा मात्रै आगामी बजेटको सन्दर्भमा माग गर्न चाहन्छु, कृषि मन्त्रीज्यूको ध्यान जाओस्। काभ्रेले 17% जति काठमाडौँको तरकारी उपभोक्ताहरूलाई दिन्छ, खपत हुन्छ यहाँ त्यति। अब पकेट क्षेत्र जस्तै छ काभ्रे, बनेपा, पनौती, पाँचखाल, मण्डन र बेथानचोक तरकारीको पकेट क्षेत्र हो, तर अहिले 3 रुपियाँमा काउली बिक्री भइरहेको छ। त्यसैले 5वटा कोल्ड स्टोर, ठुल्ठुला कोल्ड स्टोर किसानसित मिलेर सरकार।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद छिरिङ डुमडुल लामा भोटेले संसदमै सरकारसँग गुहार मागेका छन्। सुन्ने समयमा उनले आफ्नो अभिव्यक्ति गुहार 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 भन्दै सुरु गरे। कहिले समितिमा विचाराधीन विधेयक लुटेको छ, कहिले सार्वभौम संसदको अधिकार लुटेको छ भन्दै उनले गुहार मागेका हुन्। उनले चाहिँ के भनेका थिए त सदनमा, यो क्लिप हामी यहाँनिर राख्दैछौँ।
गुहार गुहार गुहार। कहिले समितिमा विचाराधीन विधेयक लुटेको छ, कहिले सार्वभौम सदनको अधिकार लुटेको छ, कहिले 18 घन्टा लोड सेडिङ मुक्त गर्ने कुलमान घिसिङको अधिकार खोज्न न्वारानदेखिको बल लगाएको छ, कहिले धर्म मर्म र आदिवासी जनजातिले मान्दै आएको मुकुमलुङमा पाथिबारा संरक्षक आम नागरिकको मर्म लुटिएको छ। गुहार सरकार, जताततै गाउँ बस्ती जलिरहेछ, वन जङ्गल जलिरहेको छ, सिंहदरबार जलिरहेको छ। गत असोज 11 देखि 13 गते सिंहदरबार मुखैको नक्खु खोलामा नागरिक भाटीले बगिरहेको छ। 24 घन्टा भोटरले नदी बिचमा गुहार मागिरहेको छ, सरकार हेलिकप्टर चढिरहेको छ, रोम झलिरहेको छ, न्युरो बाँसुरी बजाइरहेको छ, तर यहाँ सर्वसत्तावाद लादिरहेको छ। धन्यवाद।
यसैगरी रासोपाका सांसद असीम शाहले सम्पत्ति विवरण कहिले सार्वजनिक हुन्छ भनेर प्रश्न उठाएका छन्। प्रधानमन्त्री ओलीलाई लक्षित गर्दै उनले भने, आजकल टिकटकरहरूसँग अलिकति व्यस्त हुनुहुन्छ, यही व्यस्तताले काम गर्न बिर्सनु भएको छ। म सम्झाउन चाहन्छु, नयाँ सरकार बनेको महिनौ भइसक्यो तर मन्त्रीहरूको सम्पत्ति विवरण अहिलेसम्म सार्वजनिक गरिएको छैन भन्दै उनले प्रश्न उठाए। उनले के भने त, उनले दिएको संसदमा दिएको अभिव्यक्ति यहाँनिर राख्दैछौँ।
सम्मानीय सभामुख महोदय, डाक्टर भोला रिजालको रचनामा गायक स्वरूपराज आचार्यको एउटा गीत छ। मेरो देश डुब्न लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। यो गीत नेपाली जनताले गाइरहेका छन्, तर सरकार यो गीत सुन्न चाहँदैन, किनकि प्रधानमन्त्री रोस्टरमा आएर ढले ढले भन्ने गीत सुनाएर जानुहुन्छ। यहाँ आजकल टिकटकरहरूसँग अलिकति व्यस्त हुनुहुन्छ। यही व्यस्तताका कारणले उहाँले एउटा काम बिर्सिनु भएको छ, म उहाँलाई सम्झाउन चाहन्छु। नयाँ सरकार बनेको महिनौ भइसक्यो, तर मन्त्रीहरूको सम्पत्ति विवरण अहिलेसम्म सार्वजनिक गरिएको छैन। पारदर्शिता र जवाबदेहिताको नारा घन्काउनेहरू किन मौन छन्? सरकारले माननीय मन्त्रीज्यूहरूको सम्पत्ति विवरण कहिले सार्वजनिक गर्ने सोच राखेको छ? मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नगर्ने सरकारबाट भ्रष्टाचारका फाइलहरू खुल्ने आशा गर्नु के बेकार नै हो त? सरकारले सुशासनको देखावटी नाटक बन्द गरोस्, मन्त्रीहरूको सम्पत्ति विवरण तुरन्त सार्वजनिक गरोस्, भ्रष्टाचारहरूलाई कानुनी कटघरामा उभ्याओस्, हिम्मत देखाएर सरकारले सानो ठुलो सबै काण्डको छानबिन गर्ने स्वतन्त्र शक्तिशाली आयोग गठन गरोस्। धन्यवाद।
माननीय ईश्वरी घरती।
यति मात्रै होइन, संसदमा विपिन जोशीको रिहाईका लागि के भइरहेको छ सदनमा जानकारी गराऊ भनेर राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले सरकारसँग माग गरेका छन्। सांसद केसीले विपिन जोशीको बारेमा अहिलेसम्म कुनै अत्तो पत्तो नभएको भन्दै उनको रिहाईका लागि सरकारले गरिरहेको पहलबारे संसदलाई जानकारी गराउन माग गरेका हुन्।
इजरायल र हमासको बिचमा जुन द्वन्द्व भयो त्यसबाट पचासौँ हजार मान्छे मरे। गाई भैँसीको जुजान, बाछा पाडाको मिचान भने जस्तो। र दुई थरीको बिचमा सम्झौता भयो, युद्ध विराम भयो। भएपछि कैयौँ देशका चाहिँ गिरफ्तारीमा परेका, हमासको गिरफ्तारीमा परेका धेरै देशका मान्छेहरू रिहाई भए। तर कञ्चनपुरको विपिन जोशी अहिलेसम्म अत्तो पत्तो छैन। के हो हाम्रो सरकारले चाहिँ त्यो मान्छे कहाँ छ, जिउँदो मर्दो केही चाहिँ यो संसदलाई चाहिँ जानकारी गराउनु पर्दैन। बाहिर बाहिर कुरा सुनिन्छ, उहाँ जीवितै हुनुहुन्छ, हमासले नछोडेको हो भनेर मात्रै सरकारको चाहिँ जिम्मेवारी पुरा हुन्न। सरकारले के प्रयत्न गरेको छ, कति कोसिस गरेको छ, कहाँसम्म चाहिँ अब सङ्घर्ष गरिराखेको छ, त्यो रिहाईको लागि यो संसदलाई चाहिँ जानकारी होस्। र त्यो।
अब प्रसङ्ग कांग्रेस एमालेका दोस्रो तहका नेताहरूका कारणले ओली देउवालाई तनाव दिइरहेको प्रसङ्ग जोड्नेछौँ। यहाँनिर अहिले नेपाली कांग्रेस र नेकपा एमालेको संयुक्त सरकार छ। यो संयुक्त सरकारमा देउबा र ओलीले चाहेको भनेको बोलेको निर्णय नै सर्वमान्य निर्णय अहिले भइरहेको अवस्था छ। तर पछिल्लो समय नेपाली कांग्रेस र नेकपा एमालेका दोस्रो तहका नेताहरूले दिइरहेका अभिव्यक्तिले केही न केही गठबन्धनभित्र खटपट छ कि भन्ने आशंका पनि जन्माएको छ।
यसअघि कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल सम्बन्धी अध्यादेश जस्ताको त्यस्तै पास हुने अवस्था नरहेको अभिव्यक्ति दिएका थिए। त्यसपछि नेकपा एमालेका महासचिव विष्णु पौडेल अहिले सामाजिक सञ्जालमा गठबन्धनसँग जोडिएका स्ट्याटसहरू पेल्न थालेका छन्। सोमबार राति उनले आफ्नो फेसबुकमा लेखेका छन्, सातबुँदे सहमतिको जगमा बनेको वर्तमान सत्ता समीकरणबाट विचलित भएका अस्थिरतावादका हिमायतीहरू सहकार्यका विरुद्धमा अनेक प्रकारका भ्रम र अफवाहको खेती गरिरहेका छन्। उनीहरूले सत्ता समीकरणका विरुद्ध जस्तोसुकै कुप्रयास गरे पनि त्यो अभिष्ट पूरा हुने छैन, हुन दिइने छैन। यसअघि आइतबार पनि उनले एउटा स्ट्याटस लेखेका थिए। त्यो स्ट्याटसमा उनले माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनसँगको संवादको प्रसङ्ग उल्लेख गरे। पुनले शनिबार सार्वजनिक रूपमै पोखरेलले अध्यादेशमा साथ दिन भन्दै टेलिफोन गरेको बताएपछि त्यसको खण्डन गर्न पोखरेलले आइतबार वर्षमानजीसँगको फोनको कुरा भन्दै लामै प्रष्टीकरण दिएका थिए। पोखरेलले पुनले के उद्देश्यले त्यसरी आन्तरिक कुरा खोलेको हो भन्ने स्पष्ट रहेको भन्दै त्यसले उहाँलाई र उहाँको पार्टीलाई नै नोक्सान हुने चेतावनी पनि दिएका थिए। अहिले पुनको त्यो भनाइ र पोखरेलको यो स्ट्याटसले एमाले र माओवादी बीच फेरि सहकार्यका लागि छलफल र संवाद त भइरहेको छैन भन्ने आशंका पनि जन्माएको छ। एकातिर नेपाली कांग्रेससँगको सत्ता सहकार्य, अर्कोतिर विपक्षी माओवादी केन्द्रसँगको यस्तो हिमचिमका कारण नेपाली कांग्रेस सशङ्कित हुन पुगेको चर्चा राजनैतिक वृत्तमा हुन थालेको छ। यही बीचमा महासचिव पोखरेलको अभिव्यक्तिबारे नेपाली कांग्रेसका नेताहरूले सभापति देउवालाई भेटेर वास्तविकताबारे सोध्ने तयारी नै गरेका छन्। कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले सभापति देउवासँग छलफल गरेपछि मात्रै पोखरेलको संकेतबारे प्रष्ट हुने बताए। नेपाली कांग्रेसका अर्का नेता मीनबहादुर विश्वकर्माले एमाले महासचिव पोखरेलले माओवादी नेता पुनसँग प्रधानमन्त्री केपी शर्मा ओलीकै सहमतिमा अध्यादेश लगायतका विषयमा साइड टक गर्न खोजेको हुन सक्ने बताएका छन्। अध्यादेश, विधेयक लगायत धेरै कुरा छन्, त्यसमा प्रधानमन्त्रीले दोस्रो तहका नेताहरूसँग साइड टकका लागि भनेको हुन सक्छ। त्यही अनुसार पोखरेलले पुनसँग कुराकानी गर्न खोजेको हुन सक्छ भन्ने हो। बाँकी कुरा त छलफलपछि बुझौँला। अहिले सदनमा आएका 6वटा अध्यादेशले एक खालको तरङ्ग नै उत्पन्न भएको छ। भलै काङ्ग्रेसभित्र यस विषयमा अन्तर्विरोध छ, तर उपेन्द्र यादवले साथ दिने भनिसकेपछि यो अध्यादेश फिर्ता हुने सम्भावना कमै देखिन्छ। अब प्रसङ्ग नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबारे। पार्टी एकताका नाममा अहिले प्रचण्डले माधव कुमार नेपाल र विप्लवलाई झुलाइरहेका छन्। हुन त उनले आज सुर्खेत पुगेर नेकपा यससँग र विप्लव नेतृत्वको पार्टीसँग एकताका लागि वार्ता भइरहेको र छिट्टै एकता हुने दावी गरे, तर व्यवहारमा त्यस्तो देखिँदैन। माओवादी घटक बीचकै एकता हुने निकै हल्ला खल्ला चलेको थियो, तर त्यो पनि तत्कालका लागि टरेको छ। पुस 23 गते सम्पन्न भएको नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकले विचार मिल्ने वामपन्थी दलहरूसँग एकता र ध्रुवीकरणका लागि उच्चस्तरीय वार्ता समिति गठन गर्ने निर्णय गरेको थियो। पार्टी एकताको प्राथमिकतामा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपा थिए। माघ 21 गते सम्पन्न माओवादी पदाधिकारी बैठकले वार्ता समिति गठनबारे कुनै निर्णय नै गरेन। माओवादीले आइतबार जारी गरेको परिपत्रमा उच्चस्तरीय वार्ता गठन गरिएको बारे कुनै जानकारी गराएको छैन। प्रवक्ता अग्नि सापकोटाले उच्चस्तरीय समिति गठनका सम्बन्धमा पार्टीले कुनै निर्णय नलिएको जानकारी दिए, तर बैठकमा यसबारे छलफल भएको बताए। यता प्रचण्डले आज मात्रै पार्टी एकताको तीव्र तयारी भइरहेको र तीव्र रूपमा अगाडि बढिरहेको बताइरहँदा यसरी काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै गर्नुले नेकपा माओवादी केन्द्र र खास गरी पुष्पकमल दाहाल प्रचण्ड अहिले पार्टी एकतामा ध्यान दिन छोडेर अन्यत्रै आफ्नो ध्यान डुलाइरहेको स्पष्ट हुन्छ। आज सुर्खेत पुगेर प्रचण्डले के भने त पार्टी एकताको सवालमा यो क्लिप यहाँनिर राख्दैछौँ।
केही दिन अगाडि मात्रै पनि म सुर्खेत छोटो समय भए पनि यहाँबाट चाहिँ बाँके जाने क्रममा तपाईहरुसँग भेटघाट भएको थियो एयरपोर्टमा। मैले केही कुरा त त्यहाँ राखिसकेकै थिएँ, त्यो हालसालैको कुरा हो। अब अहिलेको कुरा भनेको सदन चलेको छ, देशको राजनीतिको कुरा गर्ने हो भने सदनमा मैले विपक्षी दलको नेताको तर्फबाट दिएको वक्तव्य मलाई लाग्छ तपाईहरुले सुनिसक्नु भएकै छ। र त्यसमा पनि मुख्य विषय भनेको सरकारले अहिले जसरी चाहिँ सदनलाई अवमूल्यन गर्ने र अध्यादेशको बाटो गरेर शासन चलाउने जमर्को गर्यो, त्यो विषय नै मुख्य विषय थियो। अहिले पनि तपाईहरुले थाहा पाइराख्नु भएकै छ।
हामीले त अध्यादेशको बाटो गरी जसरी गयो त्यो बेठिक छ भनेर त हामीले त्यसको प्रतिवाद गरेका छौँ, विरोध गरेका छौँ। अस्वीकार गर्ने भनेर थुप्रै अस्वीकारका उहरू पनि दर्ता भएका छन्। तर उहाँहरूले दर्ता गर्नुभएको थियो र राष्ट्रिय सभामा त्यो पारित हुन सकेको छैन र अहिलेसम्मको स्थिति हेर्दा चाहिँ पारित हुने देखिएको पनि छैन। यो यसबाट चाहिँ सरकारसँग दुई तिहाईको जो अहङ्कार थियो त्यसलाई कम्तीमा पनि केही दिनदेखि राष्ट्रिय सभाले राम्रैसँग जवाफ चाहिँ दिएको छ। अहङ्कार नगरे हुन्छ भन्ने कुरा चाहिँ जवाब भएको छ। थाहा छैन अब जनता समाजवादी पार्टीले अन्ततः के निर्णय गर्नुहुन्छ उहाँहरूले, तर जे भए पनि उहाँहरूले जो सदनलाई छलेर जसरी पनि हामीसँग भएको मत के अरे बहुमतका आधारमा पेलेर जान्छौँ भन्ने सोच्नु भएको थियो, त्यो त्यति सजिलो छैन भन्ने देखिएकै छ। अन्य विषयमा चाहिँ तपाईँहरूले देख्नुभएको सरकारले आर्थिक रूपले देशलाई झन पछि झन सङ्कटतिर धकेल्दैछ। अहिले विकास बजेट कटाउने, खास गरी स्थानीय तहमा हामीले जे निर्णय गरेका थियौँ, मेरो नेतृत्वको सरकारको बेलामा बजेट बनाउँदै गर्दा विनियोजन गर्ने र पहिलेदेखि मैले चाहिँ नै पहिलो पटक राष्ट्रिय विकास समन्वय परिषदको बैठक पोखरामा राखेर यो समानीकरण चाहिँ अनुदानसँग सम्बन्धित विषय जे गरिएको थियो र जसले गर्दा स्थानीय तहले विकास निर्माणको काम गर्नको लागि एउटा आर्थिक आधार बनेको थियो, त्यो चाहिँ अहिले सरकारले कटाउनेतिर गयो। यो चाहिँ निकै गम्भीर विषय भएको हामीले ठानेका छौँ र यसको त मैले सदनमा पनि यसलाई प्रतिवाद गर्छु नै। तपाईँ पत्रकार साथीहरूले पनि अब तलको विकास बजेट पनि कटाउने गरी सरकार जसरी अगाडि बढेको छ, यो भनेको अलिकति गम्भीरै स्थिति हो। अब राष्ट्रिय सभाबाट पास हुन्छ कि हुँदैन भन्ने कुरा मैले अघि नै भनिसकेँ। अहिलेसम्म त्यस्तो स्थिति देखिएको छैन, पास हुने स्थिति देखिएको छैन। तर भोलि जनता समाजवादी पार्टीले गर्ने निर्णयमा भर पर्नेवाला छ। तर चाहिँ आफ्नो मुद्दाको, राजनीतिक मुद्दाको कारणले र अध्यादेश ल्याउने प्रक्रियाको दृष्टिकोणले भूमि सम्बन्धी विषयमा त उहाँहरूको गम्भीर आपत्ति नै छ। यो सबै कारणले मलाई लाग्छ उहाँहरूले आफ्नो राजनीतिक मुद्दालाई ध्यान दिएर त्यसमा साथ दिन सक्नुहुन्न जस्तो लाग्छ। गर्ने र नगर्नेसँग सम्बन्धित कुरै होइन। गिरिबन्धुको कुरा मैले लगातार सदनमा नै उठाइराखेको छु, बाहिर पनि उठाइराखेको छु। त्यसकारण बालेनजीले पनि उठाउनु भयो भने त्यो राम्रो कुरा भयो। हामी सबै मिलेर त्यसको प्रतिवाद गर्ने कुरा हो। अदालतले फैसला गरिसकेको छ, त्यो फैसला कार्यान्वयन नगरेकोमा फेरि अहिले मुद्दा परेको छ। त्यो मुद्दालाई मलाई लाग्छ अदालतले सही नै फैसला गर्छ भन्ने मैले ठानेको छु। हामी धेरैको कुरा मिलेको छ, यो विषय हामी उठाइ नै राख्छौँ।
हवस् त, हट न्युजको समय आजलाई यहीँ सकिन्छ। हामीसँगै रहनुहोला। नमस्कार।